ल त साथीहरू है, मैले चाहिँ अब डेलिभर पाइसकेँ। अब म ल्यान्ड यहाँ कुखुरा मरेको ल त उहाँले चाहिँ मलाई 10 रुपियाँ बोनस हालिदिनु भयो। बोनस मतलब टिप्स। आनन्द यार। ल त welcome back again my vlog. र आजको शनिबार कस्तो रहे हुन्छ होइन हेरौँ। र म चाहिँ प्यासेन्जर पिकअप गर्नु गएँ, जान लागेको होइन, टिप आइसक्यो र मेरो स्कुटर रेडी हुन्छ र म चाहिँ हिँडेको है त साथीहरू। आजको दिन कस्तो हुँदो रहेछ। र मैले चाहिँ होइन 36को गोल राखेको छु होइन, कति कहाँ पुगेर सकिन्छ आज हेरौँ है। ल है त म चाहिँ पिकअप पोइन्टमा लागेको है त साथीहरू। ल त है म चाहिँ पिकअप पोइन्टमा आइसकेँ र म लागेको है। अब डेस्टिनेसन छ मेरो बल्खु। र हिजो चाहिँ होइन दाँचीमा मान्छे मारेको रहेछ इपी गाडीले। यो एक्सिडेन्ट चाहिँ कति हुन्छ अरे नेपालमा। र अनि अर्को साथीको नि पाटन हस्पिटल छेउतिरको टिप लागेको रहेछ है, बल्खु र पाटन हस्पिटल छेउछेउ जस्तो लागेको थियो। हेरौँ है कतिको टाढा रहेछ भनेर। ल हिजोको दिन चाहिँ यस्तो रमाइलो भयो नि साथीहरू होइन, नसोचेको भन्दा पनि रमाइलो भयो। हामीले चाहिँ होइन हाम्रो डिसिजन चाहिँ 81 भएको थियो नि त होइन, त्यही भएर त्यो कारणले पनि रमाइलो भयो डिसिजन चाहिँ होइन। हाम्रो डिसिजन चाहिँ खासमा डाँडा जाने थियो, तर हामी गयो स्विमिङ खेल्न है त। स्विमिङ सिकियो पनि हल्का होइन, यस्तो खासै खेल्न त आउँथेन मलाई स्विमिङ, अनि त्यो हल्का भए पनि स्विमिङ सिक्यो। अब कुनै दिन फेरि गएर मजाले सिक्नु छ। स्विमिङ भन्ने चिज चाहिँ सिकिराख्नु पर्ने रहेछ क्या। अनि हिजो साथीकोमा गयो, खानासाना बनाएर खायो होइन, मासु भात चट्ट मजा आयो होइन, साथीले पकाएर दियो मासु भात घिउ होइन, अकबरे खुर्सानी। र हाम्रो चाहिँ होइन बुधबार स्पेसल, बिहिबार स्पेसल प्लान छ होइन, त्यसको लागि होइन काम गर्न लागेको हो क्या। अनि हिजो मैले चाहिँ हिजोको हप्ता 2 दिन छुट्टी लिएँ, अब यो हप्ता चाहिँ नलिने नै छु है, मजाले काम गर्नेछु। यो सर जान्छ त यार, जानु मिल्छ कि क्या हो? खासमा त यो जानु मिल्ने पर्ने हो है हामी यसरी। अनि हिजो राति चाहिँ ठुलै पानी परेको थियो क्या है हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर पऱ्यो कि परेन है। अब आज हिजो राति चाहिँ ठुलै पानी पऱ्यो, कति 2-3 घन्टा नै पऱ्यो होला है। अब आज पानी पर्छ कि पर्दैन, मौसम त कालो नै छ है, पानी नपरे त हुन्थ्यो, आज अलिक खुल्ला हुन्छ नि त रोड है, आज मजा आइन्छ क्या काम गर्न पनि। र मैले चाहिँ 36 राइडको टार्गेट राखेको छु, त्यो कम्प्लिट गर्नु पऱ्यो जसरी भएन होइन, कति घन्टा लागेर काम सकिँदो रहेछ हेरौँ होइन, इन्कम पनि कस्तो चाहिँ हुँदो रहेछ भनेर मैले चाहिँ आज ट्राई गरेको छु। ल हेरौँ है त साथीहरू मिलेर। र मैले फर्स्ट टिप पाइसकेर होइन प्यासेन्जर बोकेर हिँड्दैछु र मेरो डेस्टिनेसन चाहिँ अलिक लामो नै छ। कसम यार यो भेडा जनताहरू के भएको है, झापालिस दाइले होइन त्यो फेसमा ट्याटो हानेको थियो नि त, अनि त्यो ट्याटो हान्दा पनि के हुन्छ है, यो भेडाहरूलाई हुँदो रहेछ, नेपालीहरूलाई घोच्ने कि तिनीहरूले जे गरे पनि के भयो त होइन, विदेशीहरूको त मतलबै हुँदैन, फेसतिर ट्याटो कतितिर ट्याटो हानेको हुन्छ नि, तिनीहरूलाई त मतलबै हुँदैन है। अरूले त्यो खुट्टा तान्ने मात्रै धेरै छ कि नेपालमा चाहिँ, अरूको चासो गर्ने धेरै हुन्छ क्या त्यो नेपाली जनताहरू चाहिँ, भेडाहरू। मतलब नगर्नु न, अरूले जेसुकै गरोस् होइन, अर्काको लाइफ हो होइन, जेसुकै गरोस् न, तिमीहरूलाई के को चासो, चुप लागेर हेर्न होइन, भिडियो हेर्नु मन लाग्यो हेर्न, हेर्नु मन लाग्यो नहेर होइन। झापालिस दाइ होइन खतरा नै लाग्छ क्या, बोल्नु चाहिँ खतरै बोलिदिन्छ क्या है, साँचो साँचो बोल्नुहुन्छ क्या उहाँले चाहिँ। मलाई पनि भिडियो त मनपर्छ उहाँको, बढी चाहिँ मुख छाड्नुहुन्छ, त्यही हो होइन, अरू त केही होइन। जे होस् भिडियो चाहिँ राम्रो लाग्छ, सही बोल्छ है, साँचो साँचो फ्याक्ट फ्याक्ट कुरा बोलिदिन्छ क्या दाइले चाहिँ होइन। अनि फेसमा अहिले ट्याटो हान्नु भएको रहेछ नि त उहाँको, अब सोचै होला नि त, उहाँको इच्छा थियो होला नि त होइन फेसमा ट्याटो हान्ने। अनि त्यो भेडा जनताहरूलाई चाहिँ के भएको होला होइन, फेसमा ट्याटो हान्नुहोस् कि जहाँसुकै ट्याटो हान्नुहोस्, नेपाली जनताहरूलाई हुन्छ। विदेशमा त खोइ त्यस्तो केही हुँदैन होइन, नर्मल हुन्छ क्या त्यो विदेशमा चाहिँ होइन। फेसमा ट्याटो हान्ने नि खोइ त्यत्रो मान्छे छ फेसमा ट्याटो हान्नेहरू, खोइ त तिनीहरूले त केही हुँदैन रहेछ होइन। अरू त के हुने होइन त्यो भेडा जनताहरू होइन, त्यस्तै हो होइन। अब हाम्रो देश नेपाल ल नि, हिजो चाहिँ होइन समता स्कुल पनि गएँ होइन, हाम्रो कति 8 वर्षपछि गएको होइन, धेरै कुरा चेन्ज भइसक्यो समता स्कुलमा चाहिँ। मैले हिजोको भ्लगमा हालेको छु, यसो भ्लग हेरिदिनु। ए माथिबाट जानुपर्ने यार, तर रोड आज त खुल्लै हुन्छ, मजाले मजाले काम गर्न पाइन्छ। तर एउटा कुरा मैले भोगेँ क्या होइन, एफोर्ट पनि म्याटर गर्छ होइन, तर मान्छेमा भाग्य नै हुनुपर्दो रहेछ क्या, एफोर्ट भन्दा नि मेन चाहिँ भाग्य हुनुपर्दो रहेछ क्या, जे कुरा चाहिनुलाई पनि होइन। अब जस्तै कि होइन, आफ्नो इच्छा पुरा गर्नलाई भाग्य चाहिँदो रहेछ होइन, कुनै कुनै चिजमा चाहिँ भाग्य नै चाहिँदो रहेछ इफोर्ट भन्दा नि, मैले भोगेको अनुसार।
Sunset paints the ocean, golden pink potion. Every wave a whispered notion. My love, I feel it now. Beach by beach by, we don't stop till we drop. Beach by, seashells in my pocket, sunlight in my locket. Every day a rocket to the stars.
के गर्छ गर्छ यार यो मुलाहरू है।
Beach by beach by, we don't stop till we drop. Beach by.
Location यता होइन,
होइन, उता हो नि बल्ल।
यता जानु नि त।
कता लानु?
लोकेसनमा तपाईँको
लोकेसन कहाँ गयो?
यता मुनि देखाएको छ, अनि
उता हो नि बल्ल त।
बल्खै जानु लाग्यो त हो नि, यता हो नि बल्खु, अनि तपाईँ त्यत्तिकै घुमाउनुहुन्छ।
यता हो नि बल्ल।
तपाईँ लोकेसन यता देखाएको छ, म यता जानुपर्ने, अनि यता जानै मिल्दैन नि। अनि
त्यही भए पनि झन् उताबाट म
होइन त, अनि म उता जानुपर्छ, तपाईँकोबाट बुक गरेँ होइन होला।
म क्यान्सल गर्छु।
क्यान्सल गर्नै मिल्दैन नि यो राइड त। हेलो, यतै हो बल्खुमा। काम त गर्ने नि अनि। तँ कहाँ छ, म कहाँ छु अनि तँ चाहिँ कहाँ हो? पाटन त अनि कहाँ हुने अनि? कति टाइम लाग्छ? म त्यहाँ आउनु अनि? भरेतिर भेटौँला। हामी पनि कल गर्नुपर्छ नि त राइडमा त। तपाईँको बुक गरेँ होइन?
अरू बल्खु त उता पो छ, उता त दक्षिणकाली जाने बाटो उता छ, के भन्छ?
तपाईँको बल्खुकै लोकेसन देखाइरहेछ अनि अब म यता जानुपर्छ। के गर्नुहुन्छ?
अब झर्ने उहाँ गरेपछि मैले उता हो तपाईँले झर्ने।
तपाईँको बुक गरेँ होइन है?
हो।
हुन्छ, अब यहीँ जानु पऱ्यो, म फेरि यता एक्लै जानु पऱ्यो अनि। राम्रोसँग लोकेसन हान्दैन है अनि बल्खु कहाँ हो भन्छ, बल्खु यता होला नि। अब लोकेसन देखाएको छ, बल्खु पनि देखाइरहेको छ होइन। ल त म चाहिँ डेस्टिनेसनसम्म चाहिँ खाली आउनु पऱ्यो है त साथीहरू। अलिक आजकल टु प्यासेन्जर पऱ्यो, राइड कम्प्लिट गर्नु पऱ्यो है। ल त म चाहिँ नेक्स्ट राइडमा भेट्नु ल तपाईँहरूलाई। अब साथीहरू सेकेन्ड राइड अब प्यासेन्जर पिकअप गर्न गएको है त। म चाहिँ डेस्टिनेसनमा आइपुगेँ, उहाँ नै हुनुहुन्छ जस्तै छ प्यासेन्जर। टिप ए हुन्छ। के हो यार आज त ट्राफिक त ठाउँ ठाउँमा छ त यार, होसियार भएर हिँड्नुपर्छ यार, नभए चिड्याम्मै हानिदियो भने त अनि तनाव पो हुन्छ त। ल त साथीहरू मेरो सेकेन्ड राइड पनि कम्प्लिट भइसक्यो है। अब तेस्रो राइडतिर लागो। यहाँदेखि राइडै पाउन गाह्रो छ क्या। अब दिल्ली बजार आइपुग्यो म, अब जोन पनि हराइसक्यो है। के हो यस्तो बिजोक। ल त तपाईँहरूलाई अर्को राइडमा भेटौँला है त। म चाहिँ अहिले दिल्ली बजारमा छु। ल त मैले अर्को राइड पाइसकेँ। म चाहिँ यता नजिकै छु है, प्यासेन्जरले फोन गर्दैछ, पिकअप गर्नु गएको। म नजिकै छु क्या, 4 किलोमिटरको आउँछ यार, अलिक 200-300को आए पो होइन। 4 किलोमिटर कति रुपियाँ चाहिँ हुन्छ, 50-60 रुपियाँ हुन्छ। ल है त म पिकअप पोइन्टमा छु, कता हुनुहुन्छ है प्यासेन्जर, कल गरिरहेको छु है त।
Yeah, I'm so fresh like the morning. Mouth wide open like they yawning. Every time they see me, they in G-Shock. Homie, this is too far. Homie, I feel too alive.
I'm in this light now. Give me a beat and I control it like a maestro. Ladies on a mission, they be trying to get me wiped up. Shawty, wait a minute, can't tell if I like
हजुर, उहाँबाट जाने उतै हो।
Bartender. Team with me and they all winners. And you know
line हेरेर क्रस गर्नुपर्छ क्या uncle.
Jewelry round my neck is lightning, but I'm all thunder. Keep coming with it. Keep coming with it. Keep coming with it. Place your bets on us. Get your money and flip it, yeah.
A
Keep coming with it. Keep coming with it. Place your bets on us. Get your money and flip it. Bring a friend and come along. Don't be taking too long. The vibe's too strong. If you don't know how to move, then we moving on. Ain't no way rhythmic feet up in this place. If you can't catch the feeling, then get out the way. I've been reeling and reeling and fish from the lake. They keep saying I'm down to earth, but I'm really out of space. All these women aliens, super foreign, so exotic. Hop in the Mercedes Benz, and I got 'em crushing, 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 crushing like ice pouring above. It's overflowing on us. You drop it, then pick it up. I think I'm falling in love, but shawty, this isn't what you probably thinking it was. It's a vibe out, pulling it for the weekend. It's us. You gon' find out once you come on and bring me that up. Keep coming with it. Keep coming with it. Keep coming with it. Place your bets on us. Get your money and flip it, yeah. Keep coming with it. Keep coming with it.
Camera त्यसरी आउँछ तपाईँले?
Keep coming with it.
हजुर।
Place your bets on us. Get your money and flip it.
Video.
कस्तो भिडियो?
अब काम गरेको यसो प्यासेन्जरसँग बोलेको।
हजुर?
प्यासेन्जरसँग बोलेको।
मेरो फोटो नि आउँछ त? आउँदैन।
छेउमा आयो भने आउँछ।
हँ?
छेउमा आयो भने आउँछ, पछाडि बस्यो भने आउँदैन। बोलेको चाहिँ सुन्छ। भ्लग बनाउँछ क्या अङ्कल, भ्लग हेर्नु हुँदैन?
भ्लग भने के हो?
त्यो फेसबुकतिर आउँछ नि, त्यो राइडरहरूले भिडियो बनाएको हो, त्यस्तो भिडियो भइरहेको छ।
ए ल, धन्यवाद है।
हस्।
बसाइ कहाँ हजुरको?
गोकर्ण।
गोकर्ण, ए।
हजुर, हस् त। ल त मेरो तेस्रो राइड कम्प्लिट भइसक्यो त साथीहरू। म चाहिँ यता खोला साइडमा छु, हेर्नु नि खोला किनार यस्तो सरर बगिरहेको खोला है। एकछिन खोला हेरिदिउँ भनेको राइड आइहाल्यो, अब के गर्नु त, जानै पर्ने भयो। ल त है, चौथो राइड पाइसकेँ मैले। आज छोटो छोटो टिप पाइरहेको चाहिँ के भएको यस्तो जिन्दगी। ल त उहाँले चाहिँ मलाई 10 रुपियाँ बोनस हालिदिनु भयो, बोनस मतलब टिप्स। र मेरो चौथो राइड कम्प्लिट भइसक्यो र म चाहिँ आज होइन ललितपुर घुम्ने हो कि क्या है, ललितपुरको मात्रै टिप पाइरहेको छु। फेरि अब अर्को टिप आयो। ल थेत, यस्तो छोटो त को जान्छ है, लास्ट छोटो आयो क्या टिप पनि होइन। अलिक ठिक्कको टिप आए पो जानु मन लाग्छ है। यस्तो आउँछ 2 किलोमिटर। ए यही रहेछ त यार। ल है त मैले अर्को राइड पनि पाएँ है त, प्यासेन्जर पिकअप गर्नु जाँदैछु साथीहरू। ल म चाहिँ लागेको प्यासेन्जर पिकअप गर्न है त। ए दिल हजुर हुन्छ। है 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 के हो, तगडै घर बनाउनु लाग्यो क्या हो। अन्त मेरो अघिको राइड कम्प्लिट भएर म चाहिँ नेक्स्ट राइडतिर गएको है त। हेर्नु कति बजेको यार, के अरे कम्प्लिट गर्नु नपाए बजे बजे त्यो पनि कति 1-2 किलोमिटरको बज्छ भने अलिक टाढाको भए बस्नु नि होइन, नजिक नजिकको बज्छ झ्याउै लाग्ने।
प्रायोरिटी नै घटिसक्यो भनेको रिसै उठ्छ भने त्यस्तो भयो भने चाहिँ चाहिने बेला चाहिँ बज्दैन, नचाहिने बेला चाहिँ बजा बजा गर्छ भनेको। अब हेर्नु न हौ। ल त साथीहरू है, मैले चाहिँ अब डेलिभर पाइसकेँ। अब म चाहिँ घरतिर जान्छु होला होइन, भोक पनि लागिसक्यो। डेलिभर छ जुत्ता जस्तो लाग्यो मलाई। ल हेर्नु सक्नुहुन्छ, मेरो डेलिभर पोइन्ट चाहिँ अलिक न टाढै छ। ल त साथीहरू, म डेलिभरतिर भेटेपछि भेटौँला है त, डेस्टिनेसन, डेलिभरको डेस्टिनेसनमा। यस्तो खतरा भ्यू देख्ने यार यहाँबाट। ल त लागेको साथीहरू म चाहिँ। ल त साथीहरू, बल्ल बल्ल टोइलेट भेटेँ यार। यस्तो गाह्रो भइरहेछ नि है। अब यो सामान त सेफ्टी गरेर लानु पऱ्यो है, सँगै बोकेर ल्याएको छु। चोरिदियो भने चोरिदिन्छ नि है, नेपाल हो, मान्छे के भर। लास्ट टोइलेट पुरुष। आनन्द यार, 2-3 घन्टा भएको थियो, आनन्द आयो। ल त हिँडेको म चाहिँ। कति धेरै लाइन हौ पेट्रोल पम्पको। ल है त साथीहरू, म चाहिँ अब आनन्दले जान्छु होइन, लास्ट गाह्रो भइरहेको थियो अघि नै चाहिँ। तपाईँहरूलाई त्यतैतिर भेटौँला डेस्टिनेसनमा है त। ल हेर्नु त यहाँ कुखुरा मरेको डुङ डुङ गनाइरहेको छ यार। यो त सिसी प्लान्ट भए चाहिँ यस्तो कुखुरा खानुपर्छ यार। आइसक्यो डेस्टिनेसनसम्म। यो चाहिँ जुत्ता रहेछ है त। ल फाइनल्ली डेलिभर भयो। अब म चाहिँ घरतिर लाग्छु होला होइन, भोक पनि लागिसक्यो है त। ल है त साथीहरू, म चाहिँ लगभग 2 बजी निस्केको होइन, खानासाना एकछिन खाएर रेस्ट गरेर, र म चाहिँ प्यासेन्जर पिकअप गर्न जाँदैछु। र यता चाहिँ पानी परिसकेको छ क्या, ए गोकर्ण साइडमा चाहिँ पानीले हान्नु लागिसक्यो है, सिमसिम परिरहेको छ अहिले चाहिँ। ल त म चाहिँ एकछिन टिप दिइहालेको होइन, प्यासेन्जर परिहाल्यो। ठिमीको है त, अब डेस्टिनेसन चाहिँ ठिमीको छ। झन्डै एकछिन सुते चाहिँ सुते सुते भएको झन्डै यार, मस्त निन्द्रा लागिरहेको थियो, मिठो निन्द्रा है। तर के गर्नु, सुत्नु भएन। त्यो मिठो निन्द्रालाई मैले भगाएर अनि आफ्नो काम निकाल्ने जोस निकालिहालेको, अनि त्यो म निस्किहालेको। जहिले म यस्तै हुन्छ क्या है, काम ठ्याक्कै निस्किनु खोज्दाखेरि पानी परिहाल्छ क्या, ठुलो त्यो पनि, ठुलो त होइन, सिमसिम पर्छ, अनि बिस्तारै पानी पर्न थाल्छ क्या। अब यता चाहिँ पानीले हानिसक्यो, अरू ठाउँमा थाहा भएन है। ल त मेरो चाहिँ अब मैले 36 राइडको गोल राखेको थिएँ, मेरो अब धेरै राइड कम्प्लिट बाँकी गर्न छैन। बिहानै 18 टिप हानिसक्यो, लगभग कति छ भन्नु न, 18 टिप भनेपछि 30 36को भनेर राखेको। त्यही 16-17 जति त होला नि होइन, 17-18। ल होइन, यहाँ रोकेपछि रोके रोके हुन्छ क्या, रोक्दै रोक्दैन कोही पनि। म त यता गइहाल्नु पर्छ क्या, कोही रोक्नु मान्दैन है, सबैजना जानु हतार हुन्छ। ल त साथीहरू है, यो पब्लिक बसले गर्दा क्या जाम हुने भन्ने चाहिँ अरू केहीले होइन, यता चाहिँ जाम हुने भनेको मेन पब्लिक बसले जहाँ पायो त्यहीँ रोकिदिन्छ है, मन लाग्ने ठाउँमा झारिदिन्छ, अनि यसो जाम भइदिइहाल्छ एकैछिनमा। नत्र त हेर्नु न यता त यस्तो खुल्ला छ है।
काका रोकिदिन्छ रोकिदिन्छ ल त। मेरो डेस्टिनेसन चाहिँ, ए डेस्टिनेसन सरी, जहिले डेस्टिनेसन भन्न आएछ, पिकअप पोइन्ट चाहिँ यतै माथि हो। ल है त साथीहरू, मैले चाहिँ प्यासेन्जर पिकअप गरेर डेस्टिनेसनतिर जाँदैछु। डट बाइकको झन्डै उत्तर्न पारेको चिप लिएर। ल खत्रै पानी पर्छ जस्तै छ, हेर्नु न फेरि। जहिले यस्तै हुन्छ क्या, 12 1-2 बजीसम्म होइन चर्को घाम लाग्छ, अनि त्यसपछि चाहिँ पानी पर्न थाल्छ क्या, सुरु हुन्छ क्या। हिजो राति नि ठुलै पानी परिरहेको थियो, कति लगभग 9-10 बजीदेखि चाहिँ ठुलै पानी परिरहेको थियो है। राति पानी परेपछि त बिहा यसो यतिखेर त पानी नपर्नु नि है, पानी परेरै छोड्छ, आनन्द हुन्थ्यो नि त पानी नपरेको भए। मिठो सपना देखिरहेको थिएँ म त, अनि यसो बिउजेको त लास्टमा त घरमा पो रहेछ है। के गर्नु है, सुतेपछि सुत्न मन लाग्यो मन लाग्यो गर्छ, तर त्यस्तो गर्नु भएन। यो म घर जाने बेला जहिले सुत्ने बानी भइरहेको छ क्या, तर एकछिन त सुत्नु पर्यो होइन, रेस्ट त गर्नु पर्यो। ल हामी चाहिँ आइपुग्यो पहेँलो पुल, बाँकलबारीको पहेँलो पुल। एकचोटि त यो ओपनिङ दिन यस्तो भिड भएको थियो नि, के नै भएको जस्तै यो पुलमा यस्तो भिड भएको थियो नि। यहाँको सानो पुल चाहिँ भत्काउनु खोजिरहेको छ कि, तर अहिले चाहिँ भत्काइसकेको छैन। यही हो, बनाउनु त राम्रै बनायो होइन, अब माथि चाहिँ बनाए सजिलो हुन्थ्यो कि, अब त्यताबाट यसो टिप पाउँछ नि त त्यता साइडबाट, त्यही भएर माथिबाट चाहिँ यसो माथिको बाटो चाहिँ चाँडो चाँडो खोल्ने भए त हुन्थ्यो। के गर्छ गर्छ यार, आधी बनाएपछि बनाउनु चलनै छैन कि नेपालीहरूको है, भत्काउँछ भत्काउँछ अनि कहिले बनाउँछ बनाउँछ, फिक्सै हुँदैन कि। बनाएपछि टाकटुक पुरै फिनिसिङ हुने गरेर बनाउनु नै, बनाउँदै बनाउँदैन भनेको। यता चाहिँ अब धुम्म भइसक्यो है। तर कसम भनेको आज यस्तो घाटा भयो कि मलाई है, यस्तो एउटा प्यासेन्जरले मलाई मेरो टाइम वेस्ट गराइदियो क्या। मलाई चाहिँ अचम्म लाग्छ कि यो होइन याङ्गो चलाउनेहरू कसरी चलाउँछ क्या यो, अलिक गतिलो मान्छे चलाउनु नि होइन, सोधी सोधी चलाउनु नि है, अलिक लोकेसन पनि पर्फेक्टै नहान्ने क्या कोही कोही त। अब लोकेसन एकतिर मान्छे एकतिर पुग्ने हुन्छ, अनि हामीलाई पनि झ्याउ हुन्छ क्या। अब हामीलाई त बीमा पुग्नु पर्ने हुन्छ नि त होइन, त्यो बीमा पुगेन भने त कहिलेकाहीँ बोनस के अरे राइडै गर्दैन क्या, अनि हामीलाई घाटा हुन्छ क्या। त्यही माथि त्यत्रो राइड त्यत्रो रेटको राइड बोकेर आएको हुन्छ है, अनि घाटा गरिदिँदैन क्या। यो सिस्टम पनि अलिक स्ट्रिक्ट छ नि त याङ्गोको त होइन, इनड्राइभ भन्दा नि। त्यही भएर मलाई चाहिँ याङ्गो बेस्ट लाग्यो क्या। अब याङ्गोमा चाहिँ के छ भने होइन, प्यासेन्जर पाइहाल्छ क्या है, त्यत्रो कुर्नु पर्दैन। अनि अर्को के छ होइन, टपअप गरिराख्नु पर्दैन होइन। अनि अर्को फाइदा भनेको के अरे ऊ दिइरहेको हुन्छ होइन, अफरहरू दिइरहेको हुन्छ। इनड्राइभमा त अलिक टाइम लाग्छ है, अफर पनि खासै हुँदैन, अफर दिइरहेको हुन्छ है याङ्गोमा चाहिँ। अनि रेट पनि कहिले के अरे ऊ दिइरहेको हुन्छ होइन, राम्रो रेट दिइरहेको हुन्छ। इनड्राइभमा त छैन। बेफाइदा भन्ने चाहिँ याङ्गोमा डबल अर्डर गरिदिन्छ क्या कहिलेकाहीँ, त्यति हो बेफाइदा। अनि अर्को के भनेको भन्दाखेरि अरू त केही छैन है बेफाइदा, यति हो। फाइदा चाहिँ फाइदै छ है याङ्गोमा। मैले चाहिँ लगभग गरेको ननस्टप गरेको 2-3 हप्ता भइसक्यो होइन, मैले 2-3 हप्ता राम्रो इन्कम गरिरहेको छु क्या, चित्त बुझिरहेको छ क्या आफूलाई इन्कम गरेको देखेर। मेहनत पनि गरेको छु नि त होइन, मेहनत अनुसार इन्कम भइरहेको छ क्या ममा। मध्यपुर ठिमी हेर्नुहोस् त, यस्तो कालो बादल भइसक्यो यता त, पानीले हान्ने बेला भइसक्यो है त।
कुन बेला ठुलो पानीले हान्छ कि हामी चाहिँ अलिक चाँडै जानुपर्ने हुन्छ। ल त अब चाहिँ होइन, मेरो बोली यति हो, हामी डेस्टिनेसनमा पुगेर भेटौँला है त। ल त साथीहरू, मेरो राइड कम्प्लिट भइसक्यो त। अब म नेक्स्ट राइडतिर जान लागेको। यहाँबाट राइड पाउँछ कि पाउँदैन हेरौँ है त। हल्का हल्का पर्पल जोन छ, नेटै चल्दैन। ल त मैले टिप पाएँ, अब म प्यासेन्जर पिकअप गर्नु गइन्छ त। ल त मेरो अर्को राइड पनि कम्प्लिट भयो। ल तपाईँहरूलाई नेक्स्ट राइडमा भेटौँला है त। अब हेरौँ। ल है त दाइले चाहिँ डिजे बजाउनु भयो, डिजे दुङ दुङ बजाउनु नि दाइ।
हजुर।
ठुलो स्वरले बजाउँदै हिँड्नु न। आमा कतिजना हौ सन्तान पनि एउटै स्कुटरमा। प्यारो भन्दा प्यारो माइती घर माइती घर माइती घर। है त मेरो ब्याकग्राउन्डमा चाहिँ म्युजिक बजिरहेको छ, प्यासेन्जरले बजाउनु भएको। मजा आइरहेको छ है, भाइब्सवाला पुरानो ओल्ड है, ओल्ड एज गीत बजाउनु भइरहेछ। यो हो मेरो प्यार भन्दा प्यारो यो। हजुर। ल त साथीहरू, मैले चाहिँ टिप पाइसकेँ है। ल क्यान्सल पो गरेँ त यार। ल त साथीहरू, फाइनल्ली होइन मेरो लास्ट टिपमा चाहिँ जहिले डेलिभर पर्छ है, यो सामान चाहिँ डेलिभर, र म जाँदैछु है त डेलिभर गर्न। लास्ट टिप हो यो मेरो, जहिले नि लास्ट टिपमा चाहिँ डेलिभरै पर्छ क्या। ल यता चाहिँ है त। ल त साथीहरू, डेस्टिनेसनमा पुगेर भेटौँला है त तपाईँहरूलाई।
त साथीहरू, फाइनल्ली मेरो डेलिभर पनि कम्प्लिट भयो होइन, र मेरो राइड पनि सक्यो। आज चाहिँ राइड कहाँ आएर सक्यो भन्दाखेरि यता कपन छेउतिर आएर सक्यो है त। ल त अब भिडियो मन परेमा लाइक गरिदिनु र कमेन्ट सेयर पनि गरिदिनु है त। आजको मेरो भ्लग यति नै रहेछ र मेरो दिन आजको अलिक नराम्रै भयो होइन, के गर्नु होइन। अब लास्टमा चाहिँ मेरो जहिले डेलिभर नै पर्यो, अस्ति नै डेलिभरै परेको थियो। Good day,